यो चिसो चिसो मौसममा हातमा कफी अनि साथमा तपाईँहरूको न्यानोपन र अवश्य पनि यस्तै न्यानो न्यानो कुराकानी र रोचक रोचक कुराकानी लिएर फेरि पनि उपस्थित भएकी छु म कविता तपाईँहरूको माझ। सो आजको यस गजबको गफमा को हुनुहुन्छ हाम्रो साथ भनेर यदि तपाईँलाई जान्न मन छ भने सो let's move on. स्वागत छ हजुर यस कार्यक्रम गजबको गफमा सुरज साई ठकुरीजी।
Thank you so much.
के छ गजबको गफमा आउनुभएको छ, के छ हालखबर?
मेरो हालचाल सबै ठिकै छ होइन। अब एज अ म्युजिसियन गानाहरू नयाँ निकाल्ने तयारमा छु। त्यही हो, म्युजिकको कामहरू गरिरहेको छु, ठिकै छ अहिले।
अहिले समयले पनि एकदम च्यालेन्ज दिइरहेको छ मौसमले 2-3 दिन भयो है।
हजुर।
कस्तो छ लाइफ चाहिँ, कस्तो च्यालेन्जिङ छ कि उस्तै अवस्थामा गइरहेको छ?
लाइफ त त्यस्तै हो, स्मुथै छ हुन्छ नि, गइरहेको छ, तर अलिकति चिसो बढाएको छ, त्यही भएर हुन्छ नि अलिक रुगा सुगा लागिरहेको छ। नर्मली ठिकै छ हुन्छ नि। अब सिजनको मजा लिनुपर्छ हुन्छ नि, गर्मी महिनामा घामको मजा लिनु पऱ्यो, जाडो महिनामा चिसोपनको मजा लिनु पऱ्यो हुन्छ नि। ठिकै छ, चलिरहेको छ, राम्रो छ।
राम्रै छ। सो अहिलेको नयाँ प्रोजेक्टहरू के छ, के कस्तो छ?
अहिले मेरो नयाँ प्रोजेक्ट चाहिँ अब यो भ्यालेन्टाइन डेसम्म एउटा गीत निकाल्ने तर्खरमा छु। एउटा रोमान्टिक सङ। पहिलेदेखि नै अब सुरज साई ठकुरी भन्ने बित्तिकै रोमान्टिक गीतहरू बढी गाउँछ भन्ने खालको एउटा इमेज बनाइसकेको थिएँ। त्यो हिसाबले चाहिँ अब भ्यालेन्टाइन डेसम्म चाहिँ एउटा गीत निकाल्छु होला सायद। गरिरहेको छु, काम गरिरहेको छु म्युजिकको। अहिले चाहिँ अरेन्जमेन्ट, कम्पोजिसन्सहरू सब फाइनल भइसक्यो, अब भोकल हाल्नु बाँकी छ। अनि कामहरू सक्यो भने मेबी भिडियो पनि निकाल्नेछु।
भ्यालेन्टाइन डेमा भन्नुभयो।
हजुर।
सो तपाईँले पहिला पनि भ्यालेन्टाइन डेमा एउटा गिफ्ट दिनुभएको थियो है, सबैजनालाई मनको कुरा मुखमा आएर पनि भन्न सक्दिनँ भने, र त्यसपछि फेरि बिचमा ब्रेकिङ न्युज दिनुभयो।
हजुर।
र अब त्यो कुरा सुन्दाखेरिमा चाहिँ के छ भने पहिलाकोमा चाहिँ मनको कुरा मुखमा आएर पनि भन्न नसकेको छ, तर ब्रेकिङ न्युज बिचमा दिनुभएको छ। अहिले चाहिँ के फुल न्युज दिन आँट्नु भएको छ भ्यालेन्टाइन डेमा?
होइन, यता चाहिँ अब रोमान्टिक गीत नै हो। जस्तै अब ब्रेकिङ न्युज चाहिँ अलिकति मेरो जनरभन्दा अलिकति बाहिर भयो हुन्छ नि, अलिकति नेपाली लोक म्युजिकलाई अलिकति नयाँ हिसाबले हुन्छ नि, अलिकति कमर्सियल वाइजली प्रेजेन्ट गरेको छु होइन। अनि रोमान्टिक सङ्ग्सहरू भन्ने बित्तिकै अब लभकै कुरा हुन्छ नि, मायाप्रतिकै कुराहरू हुन्छ नि, अब दुईजनाको केमिस्ट्री हुन्छ नि, गर्लफ्रेन्ड बोयफ्रेन्ड अथवा हस्बेन्ड वाइफ हुन्छ नि, मात्र नभनौँ अब दिदीभाइ पनि हुन्छ नि, एउटा माया हुन्छ नि, जुन एउटा माया हुन्छ नि, त्यसकै त्यही कुराहरूलाई राखेर एउटा गीत बनाएको छु। छिटै नै अब ब्रेकिङ न्युज त्यो प्याटर्नको चाहिँ होइन हुन्छ नि, अलिकति डिफ्रेन्ट प्याटर्न हो। ब्रेकिङ न्युज जस्तो प्याटर्न पनि गर्नेछु हुन्छ नि, फुल न्युज पनि पछि लिएर आउनेछु।
फुल न्युज चाहिँ अहिले दिनुभएको छैन।
हजुर।
ओके, सो यसमा चाहिँ के कसो छ, कसको हो? तपाईँ सुनेको थिएँ तपाईँको लिरिक्स सबै तपाईँकै छ भनेर है, कम्पोज एरेन्ज सबै।
हजुर, हजुर। यता चाहिँ मैले सबै आफै गर्ने कोसिस गरेको छु हुन्छ नि, कम्पोजिसन, लिरिक्स अनि अरेन्जमेन्ट हुन्छ नि। अब मेबी भयो भने भिडियो पनि आफै गरिन्छ कि हुन्छ नि, गर्ने इच्छा हुन्छ नि, एउटा म्युजिकप्रतिको प्यासन हुन्छ नि आफ्नो, अब पहिलेदेखि नै म्युजिकमै लागिरहेको हुनाले अब आफूलाई थाहा भइरहेको कुरा हो हुन्छ नि, त्यो हिसाबले चाहिँ अनि अहिले गरिरहेको छु।
सो के हो, सबै विधालाई एकैचोटि लिनुभएको छ होइन, कतिको गाह्रो साह्रो हुँदो रहेछ सबै कुरा एकैचोटि गर्दा, कि प्लस पोइन्टहरू के के कस्तो हुँदो रहेछ त?
गाह्रो भन्दा पनि अब गाह्रो त खासै हुँदैन, किनभने चाहिँ अब हुन्छ नि एउटा रुखको हाँगा हो सबै हुन्छ नि, म्युजिक भनेको एउटा रुख भयो हुन्छ, त्यसको हाँगाहरू भनेको अरेन्जमेन्ट, लिरिक्स हुन्छ नि, भोकल हुन्छ नि, सबै एउटै विधामा आउँछ। त्यो हिसाबले चाहिँ खासै गाह्रो त भएन हुन्छ नि। अब च्यालेन्जिङ अब अलिकति नयाँ कुरा एटेम्प हुन्छ नि, अब त्यो प्रोडक्सनको कुरामा चाहिँ अलिकति गाह्रो त गाह्रो नै हुन्छ मतलब हुन्छ नि, तर त्यस्तो धेरै गाह्रो पनि हुँदैन, किनभने चाहिँ कर्ड्सहरूको कुरामा नलेज छ अलरेडी हुन्छ नि, अनि मेलोडी कसरी जान्छ त्यो पनि थाहा छ हुन्छ नि। त्यो हिसाबले अब ठिकै हो, त्यस्तो धेरै गाह्रो त होइन, तर ठिक छ।
जे सबै कुरा आफूले गर्नुमा प्लस पोइन्ट चाहिँ के हुँदो रहेछ त?
पैसा बच्छ, मैले पहिला नै भनेको थिएँ हुन्छ नि, सबै टाइम अब जस्तो अरूसँग गएर त्यो गाना छोड्यो भने 4-5 हप्तापछि आउनु हुन्छ नि, आफूलाई मन लागेको कुराहरू जस्तो अब कुनै एउटा पिस आफूलाई मन परेर आउँछ हुन्छ नि, त्यो कुराहरू त्यो गानामा इन्क्लुड गर्न सकिरहेको हुँदैन हुन्छ नि। जस्तै अब कतिले सुन्नुहुन्छ कतिले सुनिदिनु हुँदैन होइन, नयाँ भनेपछि अलिकति हुन्छ नि, अलिकति अभोइड गरिदिनुहुन्छ, इग्नोर गरिदिनुहुन्छ हुन्छ नि। त्यो हिसाबले चाहिँ अब आफैले गर्दाखेरि चाहिँ आफ्नो टाइम लियो आनन्दले हुन्छ नि, गीतको त्यो जस्तो बनाउनु खोजेको हो त्यस्तो खालको बन्छ आफूले बनाउँदाखेरि चाहिँ हुन्छ नि। अरूसँग गर्दाखेरि बन्छ, राम्रै बन्छ हुन्छ नि, तर एउटा डिजाइन आफ्नो दिमागमा जे हुन्छ नि ठ्याक्कै त्यो ठ्याक्कै एक्ज्याक्टली त्यो आउँदैन हुन्छ नि। आफूले गर्दाखेरि चाहिँ म यस्तो बनाउन चाहन्छु भनेपछि ठ्याक्कै त्यस्तै बन्छ, ठ्याक्कै त नभनौँ होइन, तर त्यसको अलिअलि भए पनि हुन्छ नि, त्यस्तो कलर चाहिँ आउँछ हुन्छ नि। त्यो हिसाबले चाहिँ आफूले गर्दा बेनिफिट हुन्छ जस्तो लाग्छ।
एक दशक भइसक्यो यो साङ्गीतिक क्षेत्रमा तपाईँ लाग्नुभएको।
हजुर, सिक्न थालेको चाहिँ एक दशक भयो हुन्छ नि, म्युजिक फिल्डमा आएको चाहिँ 2012देखि नै हो।
सो यो पिरियडसम्ममा के कस्ता गतिविधिहरू भए र के कस्ता कुराहरू चाहिँ तपाईँले गेन गर्नु भइसकेछ त?
रमाइलो हुन्छ नि, सबैजनाको माया पाइरहेको छु हुन्छ नि। अब सिक्ने क्रम चाहिँ अब धेरै नै भयो हुन्छ नि, सिकाइको त्यो क्रममा चाहिँ स्ट्रगल्सहरू अब स्टुडियोहरूतिर धाउने हुन्छ नि, त्यो कुराहरू भयो। तर गीतहरू आइसकेपछि चाहिँ त्यसपछि चाहिँ एउटा रमाइलो लाइफ हुन्छ नि, सबैले चिन्ने, माया गर्ने हुन्छ नि, इज्जत गर्ने हुन्छ नि, त्यो खालको कुराहरू त्यही गेन गरे भनौँ न, अहिलेसम्म माया नै हो पाएको।
So long period of time भइसक्यो है, तपाईँलाई केले इन्सपायर गर्यो म्युजिक फिल्डमै आउँछु भनेर के कुराले इन्सपायर गर्यो त्यस्तो?
म्युजिकमा अब म बच्चादेखि नै म्युजिकहरू सुन्ने भएको हुनाले चाहिँ अब म्युजिकहरू एकदम मन पर्थ्यो हुन्छ नि। अब रेडियोमा गीतहरू सुन्दाखेरि हुन्छ नि, एफएमहरूतिर गीत सुन्दाखेरि त्यो बेला चाहिँ अब म दैलेखमा हुँदाखेरि हुन्छ नि, त्यो टिभीहरूमा, टिभी पनि खालि नेपाल टेलिभिजन मात्रै आउँथ्यो त्यो बेला हुन्छ नि, दूरसञ्चार एउटा त्यो आउँथ्यो। अनि त्यसमा नेपाल टेलिभिजनमा गानाहरू बज्थ्यो हुन्छ नि, लेजेन्ड्सहरूको गानाहरू, भजन शिरोमणि भक्त आचार्य सर हुन्छ नि, नारायण गोपाल स्वर सम्राट नारायण गोपाल सर, उहाँहरूको गीतहरू सुन्दाखेरि अनि एकदमै आफूलाई हुन्छ नि मेरो पनि आवाज आएको भए हुन्थ्यो टाइपको हुन्छ नि। पछि बिस्तारै त्यो स्कुलतिर हुन्छ नि त्यो गाउँदाखेरि सबैको अटेन्सनहरू पाउँदाखेरि हुन्छ नि, त्यो हिसाबले त्यही कुराहरूले नै हो हुन्छ नि म्युजिकतिर लाग्ने मलाई हुन्छ नि, के भन्छ प्रेरणा दिएको।
सो भन्नुभयो मेरो पनि गीत सुन्न पाए भए कस्तो हुन्थ्यो भनेर है, र जब चाहिँ तपाईँको गीत रिलिज भयो, तपाईँले आफ्नो एफएम्सहरूतिर आफ्नो गीत सुन्नुभयो, त्यतिखेर चाहिँ कस्तो फिल गर्नुभयो त?
त्यतिखेर रमाइलो भयो। जस्तै अब त्यो एउटा गीत स्टुडियोमा सुन्दाखेरि चाहिँ गानाहरू बनाइरहेको थियो, त्यो बेला चाहिँ नर्मलै भइरहेको थियो हुन्छ नि। अब किनभने सिक्ने क्रम लामो भएको थियो मेरो हुन्छ नि, त्यो बेला अब स्टुडियोतिर धाइरहेको हुन्थ्यो, त्यो बेला नर्मल हुन्छ नि गानाको एउटा प्रोसेस नर्मलै जस्तो लाग्थ्यो। त्यसपछि जब गाना बनेर अब एफएमतिर टिभीतिर हुन्छ नि गाना दियो, त्यसपछि गानाहरू बज्दाखेरि अनि एकदम खुसी लाग्थ्यो हुन्छ नि। अनि कसैले फोन गरेर तिम्रो गाना यहाँ सुनेको थिएँ भनेपछि भन्नुहुन्थ्यो होइन, त्यो भन्दाखेरि आफूलाई झन् खुसी लाग्थ्यो हुन्छ नि। त्यो हिसाबले फर्स्ट टाइम सुन्दाखेरि रमाइलो लाग्यो हुन्छ नि, एउटा आफ्नो आवाज पनि अब आयो हुन्छ नि, टिभीतिर एफएमतिर रेडियोतिर हुन्छ नि, खुसी लाग्थ्यो।
यतिको ह्यान्डसम हुनुहुन्छ र ट्यालेन्टेडको झन् कुरै नगरौँ है, मोडल पनि हुनुहुन्छ होइन। सो यतिखेरसम्म फ्यान फलोवर्सहरू पनि धेरै नै छन् र धेरै धेरै कुराहरू पनि आउँछ होइन। सो फ्यान फलोवर्स भन्ने साथै कुनै टक्क याद आउने कुनै एउटा रिजनहरू हुन्छ नि, कुनै एउटा कजहरू त्यो हुन्छ नि, भन्नाले केही कुरा भएको जुन कुरा एकदम याद आउने त्यस्तो कुनै छ?
अब त्यस्तो एकजना फ्यान हुनुहुन्छ हुन्छ नि, अलिकति क्रेजी टाइपको फ्यान हुनुहुन्छ होइन। अब मलाई भन्दा नि कस्तो अप्ठ्यारो लागिसक्यो अब त हुन्छ नि। अनि उहाँले चाहिँ अब धेरै धेरै नै अब्सेस हुन्छ नि, पागलपन क्रेजिनेस देखाउँदो हुन्छ मप्रति हुन्छ नि, एउटा त्यो थियो। अनि विराटनगरतिर प्रोग्राममा जाँदाखेरि हुन्छ नि, अब त्यहाँको इन्डियनहरूले धरी अब एकदम माया गरेको थियो हुन्छ नि। अनि यतातिर यहाँ काठमाडौँतिर पनि प्रोग्रामहरूमा हुन्छ नि, जस्तै अब जतिले मेरो गाना सुन्नु भएको छ हुन्छ नि, त्यो सुन्नेहरूले त अब डेफिनेटली माया गरिहाल्नुहुन्छ हुन्छ नि। अब नसुन्नेहरूले त्यहाँ जब लाइभ सुन्नुहुन्छ नि, त्यसपछि झन् फेरि माया गर्नुहुन्छ हुन्छ नि। त्यो खालको एक्सपिरियन्सहरू छ हुन्छ नि, रमाइलो छ। अब त्यही हो, अब त्यस्तो भइरहेको हुन्छ, इन्सिडेन्ट हुन्छ नि फेसबुकतिर। अब मेरो फोटोहरू हुन्छ नि, मैले मलाई नै पठाएर हुन्छ नि, एकदम राम्रो लाग्छ टाइपको। अनि त्यो भइरहेको हुन्छ त्यस्तो कुराहरू त। अब
मेनी फ्यान फलोवर्सहरू भन्नुपर्दा काठमाडौँ भ्याली कि आउट अफ भ्यालीको धेरै जस्तो छन् त?
आउट अफ भ्याली धेरै छन् जस्तो लाग्छ मलाई चाहिँ है। अब यसो हेर्दाखेरि फेसबुकतिर म्यासेजहरू त्यो आउँदाखेरि यहाँ पनि छन् चाहिँ हुन्छ नि, तर यहाँ अझ हुन्छ नि, यहाँ कस्तो खालको छ भनेपछि यहाँ चाहिँ तपाईँको अब मलाई चिनेर पनि हुन्छ नि, जस्तै मलाई मात्र नभनौँ, हाम्रो नेपाली आर्टिस्टहरू हुन्छ नि, जतिलाई पनि अब बाटोमा कतै कहीँ रेस्टुरेन्टतिर कहीँ देख्नुभयो भने इग्नोर गरिदिनुहुन्छ हुन्छ नि। अलिकति यहाँको हाम्रो श्रोताहरू दर्शकहरूले हुन्छ नि अलिकति इग्नोर गर्नुहुन्छ, तर भ्याली बाहिर चाहिँ जेन्युनली माया गर्नुहुन्छ हुन्छ नि एकदमै। अब उहाँहरूको लागि चाहिँ हामी के हुन्छ नि के के नहो जस्तो गर्नुहुन्छ हुन्छ नि। त्यो हिसाबले चाहिँ मलाई लाग्छ बाहिर नै होला बढी जस्तो लाग्छ।
बाहिर नै भन्नुभयो, प्रोग्रामहरूमा पनि बाहिरतिर जानेहरू हुन्छन् अवश्य पनि।
हजुर।
सो त्यतिखेर कुनै क्रियाकलापहरू याद छ? त्यो झट्ट कुनै चाहिँ तपाईँको फलोवर्सले आएर झ्याप त्यो स्टेजमा वा अथवा कुनै स्टेजभन्दा बाहिर केही गरेको थियो, कुनै इन्सिडेन्टहरू याद छ त?
त्यस्तो त ठ्याक्कै ए मलाई विराटनगर जाँदाखेरि चाहिँ म गाइरहेको थिएँ, ब्रेकिङ न्युज गाइरहेको थिएँ, त्यो बेला गीत रिलिज भएको थिएन हुन्छ नि। म मलिना जोशी अनि आयुष्मान घिमिरे, सरी आयुष्मान घिमिरे मिस्टर नेपालमा, अनि हामी थियो प्रोग्राममा हुन्छ नि।
त्यसो
अनि त्यतिखेर चाहिँ अनि ब्रेकिङ न्युज मैले पहिलोचोटि गाएको थिएँ, त्यो गीत पनि रिलिज भएको थिएन। अनि म गाइरहेको थिएँ, मलाई डर लागिरहेको थियो हुन्छ नि कस्तो खालको रेस्पोन्स। मैले के के सुनेको थिएँ भने चाहिँ त्यहाँ चाहिँ इन्डियन गीतहरू अलिक बढी सुन्नु मन पराउँछ होइन। मलाई त स्टेजमा चढ्नुभन्दा अगाडि मलाई यो कुरा आएको थिएन, मलाई डर लागिरहेको थियो, तर मैले गाएँ हुन्छ नि, एकदम इन्जोय गरेर गाएँ। अनि त्यहाँको पछि इन्डियनहरूले पनि हुन्छ नि, इन्डियनहरूले पनि एकदम अँगालो भैया इधर आउनुहोस्, भैया इधर आउनुहोस् गरेर हुन्छ नि, त्यो माया गरेको चाहिँ अहिले याद आउँछ हुन्छ नि। सब ताना तानै भएको थियो त्यहाँ चाहिँ हुन्छ नि। अनि वान्स मोर वान्स मोर भइरहेको थियो हुन्छ नि। त्यो कुराहरू छन्, रमाइलो लाग्छ त्यो कुरा सम्झ्यो भने।
सो यहाँभन्दा बाहिर आउट अफ भ्याली नै धेरै फ्यान फलोवर्स भन्नुभयो। हजुरले त्यो फर्स्ट एल्बम संस्करण, त्यसमा कतिवटा गीतहरू समावेश गर्नुभएको थियो त?
मैले त्यसमा 5वटा गीत समावेश गरेको थिएँ। त्यसमा चाहिँ अब तिमी बिना जिउनु त एउटा भइहाल्यो, त्यसको भिडियो निकालेको थिएँ, भ्यालेन्टाइन डेमै निकालेको थिएँ मैले त्यो पनि। अनि त्यसपछि कोसिस गरेँ मैले, सना महर्जन मलाई फिचरिङ गर्नुभएको थियो, त्यो गीत चाहिँ अब अवार्डहरूमा पनि नोमिनेसनमा परेको थियो हुन्छ नि। अनि सक्छु म आए त्यसको अलमोस्ट सबै गीतको, एउटा गीतको बाहेक अरू सबै गीतको भिडियो बनाएँ मैले हुन्छ नि। अनि त्यो एउटा गीतको पनि भिडियो त अर्को कसरी भन्नु भन्ने एउटा गाना थियो, त्यसको पनि भिडियो बनाएको थिएँ, तर त्यसको आउटपुट अलिकति आफूले चित्त नबुझेको हुनाले अनि त्यो त्यतिकै राखिरहेको छु मैले भिडियो चाहिँ।
किन सुरजजीले चाहिँ भ्यालेन्टाइनलाई नै प्रिफर गर्नुको मेन रिजन चाहिँ के हो त्यसको?
अब म मान्छे अलिकति रोमान्टिक खालको मान्छे भएर नि।
रोमान्टिक सो रोमान्टिक भन्नुभयो होइन, लभको कुरा ननिकाल्ने कुरै भएन, के कस्तो छ लभको गतिविधि चाहिँ?
हजुर। लभको गतिविधि सबैलाई थाहा छ हुन्छ नि, मेरो म सिङ्गल छु अथवा रिलेसनसिपमा छु सबैलाई थाहा छ। मैले भन्दा भन्दा नि मलाई वाक्क लागिसकेको हुन्छ नि, अब सबैतिर म यो छु त्यो छु भनेर। अब उहाँहरूले नै मलाई म्यासेज गर्नु सबैलाई थाहा छ, म भन्दिनँ अहिले चाहिँ हुन्छ नि, तर सबैलाई थाहा छ म छु कि छैन भनेर हुन्छ नि, छु नै होला।
जे होस्, छुने भन्नुभएको छ, धेरैचोटि सुनिसकेको छु।
हजुर
कस्तो हुँदो रहेछ त यो लभ रिलेसनमा पर्नुको फिलिङ्सहरू कस्तो आउँदो रहेछ त? एउटा रोमान्टिक गीत त गाउनुहुन्छ होइन, तर रोमान्टिक वेमा आफ्नो लाइफमा बग्दा चाहिँ कस्तो हुँदो रहेछ त?
हजुर। अब रमाइलो हुन्छ, हुन्छ नि, अब एउटा साथी हुन्छ कोही हुन्छ नि, अब जसले आफूलाई सहारा दिइरहेको हुन्छ, हुन्छ नि, आफ्नो दुःखमा सुखमा हुन्छ नि, अप्स एन्ड डाउन्समा हेल्प गरेर हुन्छ, त्यो हिसाबले राम्रो हो, रमाइलो हुन्छ साथी भयो भने हुन्छ नि। सिङ्गल लाइफ जिउनु र अलिकति कोही भयो भने रमाइलो हुन्छ नि त होइन।
सुरजजी साथमा हुनुहुन्छ, एउटा गीत नजाने पनि कुरै भएन।
हजुर।
सो एउटा मिठो गीत गाइदिनुहोस् न ल।
म त्यो गाउँछु नभए तिमी बिना गाउँछु होइन, त्यसमा मेरो पहिलो गीत हो, त्यो थोरै गुनगुनाउँछु। तिमी बिना जिउनु त के जिउनु यहाँ, तिमी बिना जिउनु त के जिउनु यहाँ, बिना तिमी मर्न पनि म सक्छु कहाँ। Thank you.
So यो गीत पनि एकदमै मिठो छ होइन, र यो फर्स्ट सङ पनि थियो तपाईँको है।
हजुर हजुर।
सो यो गीतबाट कस्तो रेस्पोन्सहरू पाउनुभयो त?
यो गीतबाट राम्रो रेस्पोन्स पाएँ। अब आज सबैले चिन्नुहुन्छ हुन्छ नि, सबै मतलब जतिले चिन्नुहुन्छ यो गीतबाटै नै चिनेको सायद हुन्छ नि। अब म्युजिक फिल्डकै हाम्रो लेजेन्ड्सहरू, पप म्युजिकमा लागेको उस्तादहरू हुन्छ नि, नेपाली उस्तादहरू, खतरा लेजेन्ड्सहरू, उहाँहरूले नै अब एकदम एप्रिसिएट गर्नुभएको थियो हुन्छ नि। टेक्स्टहरू पठाउनु भएको थियो। अनि कति सिङ्गर टप क्लासकै सिङ्गरहरू हुन्छ नि नेपालको, एकदम चल्तीको नाम भन्दिनँ होइन, चल्तीको सिङ्गरहरूले पनि उहाँहरूले आएर तिम्रो गाना मेरो गर्लफ्रेन्डले सुन्थ्यो, कता कता बाहिर सुन्थ्यो, अस्ट्रेलियातिर सुन्थ्यो, यहाँ ऊ भन्नुहुन्थ्यो कि उहाँहरूले। अनि खुसी लाग्थ्यो त्यो सुन्दाखेरि। यो गीतले नै आज एउटा नाम बनेको छ हुन्छ नि, त्यही हो।
यदि तपाईँ यो साङ्गीतिक क्षेत्रमा नलाग्नु भएको भएदेखि के हामीले तपाईँलाई चाहिँ के रूपमा देख्थ्यौँ होला?
म स्टुडेन्ट चाहिँ होटल म्यानेजमेन्टको स्टुडेन्ट हो होइन, कम्प्लिट गर्न पाएन हुन्छ नि, सुरु गरेको थिएँ। अनि त्यसपछि अब सायद होटलतिरै हुन्थ्यो होला सायद म हुन्छ नि, होटलतिरै केही गरेर आउँथ्यो होला।
तपाईँको गीतको त मिठो हामीले चाखिसकेका छौँ है, र अब होटल म्यानेजमेन्ट भन्नु त्यो पनि चाख्न पाउँथ्यौँ होला, खानेकुराहरू पनि।
मलाई खाना पकाउनु चाहिँ आउँदैन हुन्छ नि।
होटल म्यानेजमेन्टतिर चाहिँ फोकस, तर खाना बनाउन आउँदैन भन्नुभयो,
नो नो, अब म्यानेजमेन्टतिर चाहिँ अब अरू डिपार्टमेन्टहरूमा हुन्छ नि, त्यो अब पकाउनु त पर्छ, आउँदैन आउनु त भएन हुन्छ नि, मलाई बनाउनु चाहिँ आउँछ, तर म एकदम अल्छी खालको मान्छे हुन्छ नि, त्यही भएर म बनाउनु चाहिँ बनाउँदिनँ।
अरू डिपार्टमेन्ट। सो अलिकति एउटा सेलिब्रिटी भएपछि होइन, सो आफ्नो मेन्टेन गर्नुपर्छ, के कस्तो मेन्टेनहरू गर्नुहुन्छ त?
अब मेन्टेन भन्दा त्यस्तै हो, अब पहिला पहिला चाहिँ भर्खर भर्खर गीतहरू आउँदाखेरि चाहिँ खुब मेन्टेन गरेर हिँड्थ्यो हुन्छ नि। अब बिस्तारै अब झ्याउ लाग्न थाल्यो हुन्छ नि, सबै एउटै हो, सधैँ एउटै त हो अब हुन्छ नि। अनि त्यही भएर अहिले चाहिँ त्यस्तै हो, कतै स्टुडियोतिर जानु पऱ्यो भने म ट्राउजरमा पनि गइदिएर आउँछु हुन्छ नि, चप्पलमा गइदिएर आउँछु, मलाई त्यस्तो त्यो केही लाग्दैन हुन्छ नि। अब इन्टरभ्यूहरू भयो भने चाहिँ अब कुनै पार्टीहरूमा हुन्छ नि जानु पऱ्यो भने चाहिँ त्यतिखेर चाहिँ अलिकति आफूलाई मेन्टेन गरेर हिँड्छु। नर्मल्ली त त्यस्तै हो, साधारण जीवनै जिउँछु हुन्छ नि।
साधारण जीवन, सो सादा जीवन उच्च विचार भन्ने खालको मान्छे त हुनुहुन्छ अवश्य पनि।
हजुर हजुर।
सो नेपाली हाम्रो यो म्युजिक इन्डस्ट्रीमा चाहिँ मनपर्ने मोडल चाहिँ को हो तपाईँलाई
मलाई नम्रता श्रेष्ठ मनपर्छ हुन्छ नि, सम्राज्ञी राज्यलक्ष्मी नाम लामो छ, उहाँ पनि मनपर्छ, राम्रो लाग्छ नेपाली यता फिल्म लाइनतिर।
फिल्म लाइनतिर? सो अनि एक्टर चाहिँ
एक्टर चाहिँ मलाई आर्यन सिग्देल दाइ एकदम ह्यान्डसम लाग्छ हुन्छ नि, उहाँको लुक्सहरू एकदम मनपर्छ। अनि अरू राई समाल, अब उहाँ त लेजेन्डै हुनुभयो होइन, उहाँहरू मनपर्छ एकदमै।
लेजेन्डहरू भयो। र आफ्नो यो सिङ्गिङ प्रोफेसन जुन चाहिँ सिङ्गर्सहरूमा को हुनुपर्छ, सुनेको थिएँ सुरजजीको एउटा छुट्टै आफ्नै टिमहरू हुनुहुन्छ भनेर होइन?
मलाई मनपर्ने टिम चाहिँ मेरो आफ्नै सर्कल नै मनपर्छ हुन्छ नि, जस्तै मिङ्स लामा होइन, सुरज श्रेष्ठ, उदय श्रेष्ठ दाई हुन्छ नि, अमन प्रधान नयाँ न्यू मतलब बच्चाहरूमा एकदम सबभन्दा ट्यालेन्टेड बच्चा त के भन्नु, उसलाई त यस्तो यति ट्यालेन्ट छ कि ऊ हुन्छ नि अब हामीभन्दा पनि धेरै राम्रो गाउँछ उसले हुन्छ नि, मभन्दा त धेरै राम्रो गाउँछ अमनले हुन्छ नि। उसको सिङ्गिङहरू सुन्दाखेरि म एकदमै भाइ हो तैपनि उसबाट पनि मैले कति कुरा सिकिरहेको हुन्छु हुन्छ नि, एकदमै राम्रो सिङ्गर हो हुन्छ नि, यति ट्यालेन्ट छ कि उसमा विभिन्न ल्याङ्ग्वेजको गीतहरू पनि गाइदिन्छ होइन। म कहिलेकाहीँ उसको घरमा जाँदाखेरि म आफू टुवा परेर बसिरहन्छु, कसरी गाउँछ यसले हुन्छ नि, त्यो टेक्निकहरू पनि एकदम राम्रो छ होइन। अमन प्रधान एकदम मनपर्छ। त्यही हो, आफ्नै सर्कलको सुनिरहेको हुनाले अब राम्रो लाग्छ। सुरज थापा दाई होइन, नेपथ्य ब्यान्डमा हुनुहुन्छ होइन, उहाँ सिङ्गर पनि एकदम राम्रो हुनुहुन्छ, आफ्नो एल्बम्सहरू गरिरहनु भएको छ हुन्छ नि, उहाँ एकदम मनपर्छ।
हजुर, आफ्नो फर्स्ट एल्बम संस्करण त निकाल्नुभयो, अब अर्को के छ एल्बमहरू बनाउने तर्खरमा हुनुहुन्छ कि ट्र्याकहरू नै गर्ने विचार गर्नुभएको छ?
अब ट्र्याक्सहरू चाहिँ निक्लिरहेको छ हुन्छ नि, अब त्यो सबैलाई एउटामा मर्ज गरेर हुन्छ नि एउटा एल्बम चाहिँ निकाल्ने विचारमा छु हुन्छ नि, अब गरिरहेको छु। एउटा चाहिँ छुट्टै एल्बम निकाल्छु, ब्रेकिङ न्युज गीत आएपछि मान्छेहरूमा अलिकति हुन्छ नि सुरज साई ठकुरीले अलिक कमर्सियल सङ्ग्सहरू पनि गर्नुपर्ने भन्ने खालको एउटा ऊ आइरहेको छ, त्यो हिसाबले चाहिँ अब कमर्सियल सङ्ग्सहरू गरिरहेको छु हुन्छ नि, त्यसलाई चाहिँ एउटा पाटोमा राखेर अनि अर्को एल्बम तयारी गरिरहेको छु जे हुन्छ नि, अब मेबी छिटै आउँछ होला, 2017मै आउँछ होला।
2017मा छिटै नै आउँछ अर्को एल्बम पनि।
हजुर।
सो तपाईँको लाइफमा चाहिँ एउटा इन्सिडेन्ट हुन्छ नि जुन चाहिँ कहिले पनि बिर्सन नसक्ने इन्सिडेन्टहरू, कुनै त्यस्तो इन्सिडेन्ट छ?
त्यस्तो खासै
आफ्नै होस् या अरूकै होस्, जे होस्, एउटा यस्तो पल हो कि
त्यो ल म एउटा भन्छु है त, म नासपाती हामी पहिला बच्चा हुँदाखेरि नासपाती चोर्थ्यौँ हुन्छ नि, त्यो नासपाती चोर्दाखेरि चाहिँ त्यो पर्खाल थियो अलिक ठुलो, त्यो पर्खाल चाहिँ म त्यो चढेर जम्प गर्न नसक्ने हुन्छ नि, पहिलेदेखि अलिकति विक थिएँ हुन्छ नि। अनि त्यसपछि मान्छेले त्यहाँको साउले देखे हुन्छ नि हामी नासपाती रुखबाट चोरिरहेको, भाग्न लागेको, भागेर यसो पर्खाल चढ, पर्खालमा चाहिँ त्यो काँडाको तार हुन्छ नि त्यस्तै थियो होइन, त्यो तारमा यहाँ अड्काएको थियो कि यसरी हुन्छ नि, झ्याम यहाँको मासु बाहिर निक्लेको थियो।
लो।
त्यो चाहिँ अहिले पनि याद आउँछ हुन्छ नि, डर लाग्छ त्यो सम्झ्यो भने अहिले हुन्छ नि। अहिले पनि यहाँ स्टिल मेरो खत छ हुन्छ ठुलो, त्यो मासुको चोक्टा नै त्यही थियो क्या, अब त्यसो तार काँडाको तारले अड्काएर अड्किरहेको थिएँ, अनि त्यो चाहिँ बिर्सिन सक्दिनँ,
त्यसो लाइफमा अब चोरी कहिले गर्नु हुँदैन,
गर्दिनँ चोरी चाहिँ अब
किनकि पहिलो पटकमा नै
होइन। त्योभन्दा नि पहिला पनि चोर्थ्यौँ हामी हुन्छ नासपाती, त्यो अरूको बगैँचाको नासपाती चोर्थ्यौँ हुन्छ नि, अनि त्यो दिनदेखि चाहिँ अलिकति डराउँछु हुन्छ नि होइन, पाएँ भने चाहिँ अहिले पनि गरिन्छ हुन्छ नि, रमाइलो लाग्छ हुन्छ नि, अरूको बारीको टिपेर खान रमाइलो लाग्छ, तर पनि अहिले चाहिँ अलिकति सोबर भइरहेको छ हुन्छ नि,
अनि चाहिँ अलिकति त्यस्तो गर्नु मिल्दैन पनि।
मिल्दैन।
सो अब छोटोमा भनिदिनुहोस् अपकमिङ अपडेट्सहरू के छ र अहिले यतिखेरसम्म हामीलाई हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो अपडेट भने त्यही हो, अब गानाहरू गर्दैछु हुन्छ नि, अब भिडियो निकाल्ने तर्खरमा छु हुन्छ नि, अब गरिरहेको छु, त्यही म्युजिककै कामहरू गरिरहेको छु, अब फिल्मतिर पनि भइरहेको छ हुन्छ नि, कम्पोजिसन्सहरू गरिरहेको छु, अब त्यही हो, अब अपडेट भने त्यही हो। अनि एमजे हेर्ने सम्पूर्ण श्रोताहरूलाई हुन्छ नि, भ्युवर्सहरूलाई चाहिँ thank you so much हुन्छ नि, तपाईँहरूको मायाले नै आज म यहाँसम्म छु होइन, अझ यहाँभन्दा मलाई धेरै माथि लानुहोस् हुन्छ नि, म आफू लानुहोस्, म आफू पनि मिहिनेत गर्नेछु हुन्छ नि, म यतिकै लाने होइन हुन्छ नि, म आफ्नो हिसाबबाट पनि मिहिनेत गर्नेछु, राम्रो राम्रो गीत दिने प्रमिस गर्छु हुन्छ नि। अनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र हामीले चाहिँ तपाईँको कसरी इन्फर्मेसनहरू के कसरी लिन सकिन्छ भनेर अलिकति थोरै भनिदिनुहोस् न त।
अब इन्फर्मेसन चाहिँ फेसबुकमा सुरज साई ठकुरी हानेपछि जति पनि आउँछ हुन्छ नि, जति पनिमा पनि दुइटा मात्रै मेरो फेसबुक एकाउन्ट चाहिँ हो होइन, अनि त्यसपछि त्यसमा चाहिँ कमेन्ट कम्प्लिमेन्ट्स दिन सक्नुहुन्छ, इन्स्टाग्राम चलाउँछु, मेसेज पठाउन सक्नुहुन्छ, त्यही हो।
Thank you so much Surajji, हजुरले आफ्नो प्रिसियस टाइम हामीलाई दिनुभयो। Thank you so much.
Thank you so much for inviting me.